सँगै राखेर कुरा गर्नलाई त बुढी पनि सँगै हुनु पऱ्यो नि त। सँगै बसेर कुरा गर्छु, मैले गरेको छु कि गरेको छैन, गल्ती गरेको हो कि नै भनेर चाहियो। श्रीमती बस्यो भने बस्नु ठिक छ।
अब 72 महिनासम्म महिलाको अधिकार हुन्छ, फेरि श्रीमती तपाईँले मागेर त पाउनुहुन्न, कानुनले तपाईँलाई दिँदैन।
होइन, बच्चा त मैले पाउँछु नि त, उसले त्यस्तो बच्चा त दुई मैले खानु चाहिँ गल्ती गरेँ होइन। यदि मैले बुढीलाई माया गर्दिनँ थियो भने भएपछि हेर्नु, मैले फोटोसम्म यसरी बनाएर राखेको छु कि बुढी र आफ्नो भिडियो खिचिदिनु भएछ, मेरो भिडियो, मैले रक्सी खाएको भिडियो के
तपाईँले कुटपिट गर्नु भएछ नि त श्रीमतीलाई। अनि
छैन, कुटपिट गरेको, कुटपिट।
तपाईँले कुटपिट नगर्नु भएको भए तपाईँको श्रीमतीले फोन गरेर त्यसै मिडिया थिए।
नमस्कार।
के भएको हो खासमा? तपाईँले त रक्सी खाएको भिडियो अहिले सामाजिक सञ्जालभरि भाइरल बनिरहेका छन्, के भएको हो खासमा?
खासमा चाहिँ अस्ति म हस्पिटल गएको थियो, अनि आँखाको लेजर पनि हाल्यो। मम्मीले पैसा पठाउनु भएको थियो 40,000, अनि आँखाको लेजर पनि हाल्यो। अनि लेजर हालेर आएपछि लेजर यो ऊ पनि छ होइन, लेजर हालेको प्रमाण पनि छ। अनि लेजर हालेर आएपछि त्यहाँनिर मैले रक्सी खाएको थिएन त्यतिखेर, एकजना साथीले जाम कि जाम भन्यो, अनि त्यहाँनिर रक्सी पनि खायो। त्यतिखेर म धेरै खाएपछि गाह्रो भएर मैले हिजो रुममै थियो, यहाँ भिडियो आएर भिडियो खिचिदिनु भएछ, मेरो भिडियो, मैले रक्सी खाएको भिडियो के
तपाईँले कुटपिट गर्नु भएछ नि त श्रीमतीलाई। अनि
छैन, कुटपिट गरेको, कुटपिट
तपाईँले कुटपिट नगर्नु भएको भए तपाईँको श्रीमतीले फोन गरेर त्यसै मिडियालाई बोलाउनु हुन्न थियो होला नि त।
छैन, मैले कुटपिट नै गरेको छैन, केही गरेको छैन, त्यति हो। रक्सी खानु चाहिँ मेरो गल्ती थियो, मैले रक्सी खाएकै हो होइन, मैले हिजोसम्म पनि खाएँ।
हिजोसम्म खानुभयो, अहिलेसम्म त रक्सी डङ डङ गनाइरहेछ।
त्यो गना रातिसम्म खाएको थिएँ त, अनि
रातभरि खानुभयो,
रातिको लगभग 1:30 बजीसम्म
कति बोतल जति खानुभयो?
कति खाएँ थाहै छैन मलाई।
ओहो, भनेपछि रातभरि रक्सी खानुभयो। अब अहिले श्रीमती पनि हुनुहुन्न, रुममा तपाईँ एक्लै हुनुहुन्छ, अब के गर्नुहुन्छ त?
होइन, म चाहिँ पहिलो कुरा चाहिँ अब मम्मीले पठाएको सहयोगको यो प्रमाण चाहिँ देखाउन चाहन्छु होइन। यो चाहिँ मैले चेकअप पनि गरेको हो, हेर्नुहोस् सबै छ।
हुन्छ, त्यो त हामीले हेऱ्यौँ। तपाईँ आफैमा अब शारीरिक रूपमा अशक्त हुनुहुन्छ, यस्तो व्यक्तित्वलाई त्यति राम्रो श्रीमतीले आएर घरबार गरेर तपाईँहरू यति राम्रो हुँदा हुँदै पनि तपाईँ पटक पटक रक्सी खाएर श्रीमतीलाई कुटपिट गर्ने चाहिँ किन गरिराख्नु भएको छ?
होइन, त्यो अजल भोलि म खान्थेन रक्सी, रक्सी पहिला खान्थ्यो, त्यसपछि मैले छोडेँ बिचमा छोडिसकेपछि अस्ति पनि खै के भयो के भयो, कुन तरिकाले खाइयो त्यो पनि थाहा छैन क्या। अनि त्यो खाएको भिडियो चाहिँ उहाँहरूले आएर हालिदिनु भयो क्या। त्यसरी अब बाहिर गएर मैले खाएर बेहोस भएर हिँड्या भए पनि त्यो अलग कुरा हो, तर रुममै आएर होइन अब त्यसरी भिडियो चाहिँ नबनाइदिनु भयो भए हुन्थ्यो भन्ने हो क्या।
जस्तो कि तपाईँले रक्सी खानु नै पहिला सुरुमा गलत हो नि त, हो।
त्यो मेरो गल्ती छ, मैले खाएँ भनिरहेको छु,
अनि तपाईँ गलत काम गर्दै हिँड्ने अनि तपाईँले मेरो भिडियो फेरि सामाजिक सञ्जालमा हालिदियो भन्नु त तपाईँ गलत होइन र?
तर म त गलत हो र अर्काको रुम मैले स्वीकारिरहेको छु त, मैले भने त मैले गरेँ, मैले खाएँ भने मैले भनेको छैन, त्यो गरेको छैन भनेर भन्दिनँ।
अनि आफ्नो गल्ती पनि स्वीकार्नुहोस् न त्यसो भए। अनि खाएर तपाईँले आफ्नो बालबच्चा परिवारलाई दुःख दिने, यातना दिने, त्यो कार्य त गर्न पाइएन नि त, होइन?
मैले त्यो दुःख चाहिँ दिएको छैन।
अनि छैन भने कसरी तपाईँले बियरको बोतल अझ क्यामेरामा देखाइदिए ल गर भन्नुभएको छ त तपाईँ आफैले, अनि तपाईँले जबरजस्ती खिचेको कसरी हुन्छ?
त्यो यहाँ सुन, होइन
तपाईँले ल खिच खिच भन्नुभएको छ तपाईँ आफैले त्यो भिडियोमा।
उहाँहरूले किन आउनुभयो रुममा चाहिँ भने अब ल बुढीलाई सँगै राखेर होइन,
हो, अब त्यो तपाईँले गल्ती गर्नुभयो नि त। तपाईँको श्रीमतीले बोलाएपछि त तपाईँको श्रीमतीले घरमा आएर
आइहाल्छ नि त्यही त।
त्यही त
बोलाएर उहाँले अधिकार दिइसकेपछि त त्यो कुरा त तपाईँको रहेन नि त, होइन?
होइन, एक्लै एक्लै गएर
तपाईँलाई मेरो घरमा आएर गल्ती मिडियाले निकालिदियो भन्न चाहने त मैले गल्ती गर्नुहुन्न भन्ने पनि तपाईँमा त हुनु पऱ्यो नि त।
त्यही भएर त भन्दैछु, मैले गल्ती गरेँ, मैले रक्सी खान गल्ती ठुलो गल्ती हो होइन, त्यो मेरो गल्ती हो। तर रुममा आएर
तर यो गल्ती तपाईँको पटक पटक हो नि त, फेरि यो एकचोटिको मात्र गल्ती होइन नि त तपाईँको त, होइन? योभन्दा अगाडिको श्रीमतीले पनि तपाईँलाई यही नै भन्नुभएको थियो कि होइन?
अनि अहिले त्यसरी भिडियो चाहिँ नहालिदिनु होला भन्नलाई हो कि मैले खासमा
तपाईँको श्रीमतीलाई मानसिक रूपमा टर्चर भएपछि त उहाँहरूले बोलाइहाल्नुहुन्छ नि त तेज भाइ।
होइन, सँगै राखेर कुरा गर्नलाई त बुढी पनि सँगै हुनु पऱ्यो नि त। सँगै बसेर कुरा गर्छु, मैले गरेको छु कि गरेको छैन, गल्ती गरेको हो कि नै भनेर सँगै तुलसीलाई लिएर आउनु भन्नु एलिना दिदीलाई, अनि म सँगै बसेर कुरा गर्छु क्या।
तपाईँले त रातभरि रक्सी खानुभएछ, रातभरि रक्सी खाएपछि त्यति सानो बच्चा छ, टर्चर भएपछि त अनि तपाईँको श्रीमती तपाईँसँग बस्ने कुरै हुँदैन नि भाइ।
होइन, अब त्यही त, सँगै बसेर कुरा गर्न त मिल्छ नि त, मिल्छ कि नै?
हो, श्रीमतीलाई तपाईँले फोन गर्नु भएको छ कि छैन आज?
यदि म गलत, मैले फोन त ब्लक हान्ने छ।
हो, फेरि एकचोटि कल गर्नु त।
ए
तपाईँको श्रीमतीलाई तपाईँ फोन हान्दै हुनुहुन्छ, तपाईँकै कारणले गर्दाखेरि जेठी श्रीमतीले नि तपाईँलाई छोडेर जानुभयो अस्ति नै, होइन हो? अनि ससुरालीसँग चाहिँ कुरा भएको छ कि छैन त तपाईँको?
छैन,
छैन। ठुलो बनाउनुहोस् त, कस्तो कामनी भइसकेको रहेछ है रक्सीले। तपाईँ त रक्सीले पुरै कामनी भइसक्नु भएको रहेछ नि त भाइ।
The subscriber is busy. Please dial again later.
ए बिचरा,
तपाईले डायल गर्नुभएको नम्बर।
ब्लक गरे मलाई।
श्रीमतीले ब्लक गर्नुभयो। हेर्नु त तपाईँको त्यस्तो रक्सी खाएर त्यस्तो हरकत गरेको भिडियो तपाईँको ससुरालीले त हेर्नुभयो होला, कसरी मुख देखाउनुहुन्छ तपाईँ अब?
म अब अरू त केही भन्न सक्दिनँ, तर भिडियो चाहिँ किन हालिदिनु भयो भन्ने हो कि मेरो सबैभन्दा ठुलो गल्ती चाहिँ मेरो रक्सी खानु छ होइन। मैले रक्सी खाएँ, मेरो गल्ती थियो, तर त्यो त्यस्तो बेलामा आएर भिडियो चाहिँ खिचेर हालिदिनु भएको क्या।
तपाईँको श्रीमतीले बोलाउनु भएको हो नि त भाइ, नबोलाइकन त्यसै आउनुहुन्छ त? तपाईँले टर्चर दिइराख्नु भयो रातभरि रक्सी खाएर।
दिएन मैले टर्चर, त्यो रातभरि खाएको थिइनँ मैले, त्यतिखेर त खाएको थिइनँ, हिजो चाहिँ मैले रातभरि खाएको छु, गइसकेपछि चाहिँ खाएको छु कि।
गइसकेपछि रातभरि खानुभयो। कहाँबाट आउँछ तपाईँलाई रक्सी खाने पैसा चाहिँ?
अरू चिज पो खुवाउने साथी भेटिन्न, त्यस्तो भेटिन्छ नि।
ए रक्सी खाने साथी भेटिन्छ।
रक्सी त जसले पनि खुवाउँदो रहेछ, तर मान्छेले राम्रो चिज खुवाउँदैन।
राति राति तपाईँ रेस्टुरेन्टतिर गएर पनि डान्स गर्नुहुन्छ अरे हो?
म त्यस्तो
ए अब के गर्नुहुन्छ त? श्रीमती त आउने छाँटकाँट छैन भाइ अब।
होइन, सँगै बसेर कुरा गर्ने, अब बस्ने हो भने चाहिँ ठिकै छ, होइन भने पनि म उसलाई माफी माग्न चाहन्छु। यहीँ भिडियोबाट पनि मैले माफी मागिरहेको छु। अनि
अनि तपाईँको श्रीमती त तपाईँसँग सँगै बस्दिनँ भनेर रुवाबासी गर्नुभएको छ, तपाईँसँग त नबस्ने अरे, बच्चा पनि नदिने, उहाँ आफैले रखेर बाल्नुहुन्छ अरे।
त्यही सँगै बसेर कुरा गर्ने नि त, त्यही त माफी माग्छु म होइन, उसलाई सँगै ल्याएर, तर आउनु पऱ्यो नि त, पहिला कुरा त गर्नलाई त मिल्छ नि त।
तपाईँको श्रीमती त तपाईँसँग बस्दिनँ भनेर भन्नुभएको छ।
नबसे पनि केही छैन, तर कुरा चाहिँ गर्न मिल्यो नि त।
ए भनेपछि यो श्रीमती पनि गएपछि फेरि अर्को बिहे गर्ने तयारी।
गर्दिनँ, किन गर्नु, त्यो बिहे गर्दै ल्याउँदै बिहे गर्दै गर्ने ऊ पनि होइन। यहाँ हेर्नु, सबले मलाई भिडियो सेयर गरेर आएन क्या हिजोको, त्यो त्यस्तरी बनाएर हालिदिनु भएको क्या।
तपाईँकै गल्तीले त हो नि त्यो भएको।
मेरो गल्ती त त्यो मैले खान चाहिँ गल्ती थियो, तर अर्काको घरभित्र आएर त्यसरी भिडियो खिचेर त हाल्न मिल्दैन होला नि।
सामाजिक सञ्जालतिर जताततै कमेन्टतिर तपाईँलाई गालीको ओहिरो छ, तेज बिसीलाई यतिका धेरै सहयोग गर्यो,
कमेन्ट अरे म मेरै युट्युबबाट पनि यहाँ कस्तो भइरह
सहयोग गर्ने त्यति धेरै सहयोग गरेर यस्तो राम्रो घर बसालेको यो तेज भाइले किन यस्तो गरे भनेर भन्दै हुनुहुन्छ।
होइन। सहयोग सबै भएको थियो, सब राम्रो थियो, मैले चेकअप पनि गरेँ, यहाँ सब रिपोर्ट पनि छ, चेकअप पनि गरेँ, मम्मीले सहयोग पनि गर्नुभएको थियो, अनि माया आन्टीहरूले सहयोग गर्नुभएको थियो। अनि आज यो अर्को मोबाइल थियो रोशन दाइले ल्याइदिएको, त्यो मोबाइल पनि छैन मसँग, त्यो होइन लगेर गयो
हरायो। ए बिचरा।
तुलसीले।
श्रीमतीलाई चाहिँ के भन्ने त तपाईँले अब? उहाँ त तपाईँसँग नबस्ने भनेर भन्नुभएको छ, तपाईँसँग जिन्दगी कट्दैन भनेर रुनु भएको छ।
हजुर
बिचरा सुत्केरी मान्छे त्यति सानो बच्चा काखमा राखेर उहाँ अहिले तपाईँको रुम पनि छोडेर जानु भएको छ, के भन्ने त श्रीमतीलाई?
होइन, एकचोटि भेटौँ होइन, म जे गर्नुपर्छ म गर्छु बरु होइन। मैले गल्ती गरेकै हो, किनभने मैले रक्सी खानु गल्ती हो होइन। एकचोटि भेटौँ, कुराकानी राख्नु त मिल्छ, एकचोटि भेटौँ मात्रै, त्यति हो।
भेटौँ मात्रै। उहाँ तपाईँसँग बस्न चाहनु भएन भने?
बस्न माफी माग्छु होइन, माफी मागेर म अब यो गल्ती फेरि पनि दोहोऱ्याउन्न, फेरि गर्दिनँ। मिडियाबाटै मैले अहिले भनिरहेको छु होइन, यो जति गर्नु गरिहालेँ मैले होइन, अबदेखि केही गऱ्यो भने तपाईँहरूले जुनसुकै सजाय दिँदा पनि हुन्छ।
रक्सी खानुहुन्न अब।
रक्सी अब त छुँदा नि नछुने अब
छुँदा नि नछुने। हेर्नु त अहिले तपाईँको अवस्था, तपाईँ पुरै कामी राख्नु भएको छ।
म गाह्रो भएर
ए रक्सीको कारणले गर्दाखेरि गाह्रो भएको होइन नि भाइ तपाईँलाई, रक्सीले हो नि। रातभरि रक्सी खाने अनि दिउँसो गाह्रो भयो भनेर हुन्छ? तपाईँलाई सहयोग गर्नेहरूले अब के आधारमा सहयोग गर्छन् अब?
त्यही त
रक्सी खाने, श्रीमती कुट्ने,
श्रीमती चाहिँ कुटेको छैन मैले, कुट्या त होइन,
उहाँले त कुटपिट भएको छ भनेर भन्नुभएको छ,
कुट्या चाहिँ छैन कि।
के चाहिँ गर्नुभयो त?
रक्सी खाएको थियो, रक्सी खायो भने उसलाई मन पर्दैन, तुलसीलाई खासमा रक्सी खाएको चाहिँ मन पर्दैन, रक्सी चाहिँ खाएकै हो। अनि कसले बोलायो त्यो पनि मलाई थाहा छैन क्या, तुलसीले बोलाए, तुलसीसँग त्यो उहाँसँग कन्ट्याक्टै थिएन पहिला त, अहिले त उहाँहरूसँगै, अहिले तुलसी पनि उहाँहरूसँगै छ। अहिले मैले बुढीलाई फोन लगाएँ भने नि फोन ब्लक गर्न दिइसक्यो।
उहाँ आउनु भएन भने चाहिँ के गर्ने नि अब?
होइन, एकचोटिलाई बोलाइदिनुहोस्, एकचोटि म भेटेरै कुरा गर्छु, त्यति हो, अरू त के भन्नु मैले
ए
जस्तो कि योभन्दा अगाडि पनि तपाईँको श्रीमतीसँग डिस्कस परेको थियो अरे नि त होइन? उहाँले त मिडियामा त्यसै भन्नुभएको थियो,
परेन त्यस्तो डिस्कस परेन।
परेर अनि ससुराली पक्ष राखेर मिलमिलाप भएर हामी भन्नुभएको थियो।
होइन, यस्तो भएको थियो क्या खासमा चाहिँ बच्चा चाहियो, श्रीमती बस्यो भने बस्नु ठिक छ।
अब 72 महिनासम्म महिलाको अधिकार हुन्छ, फेरि श्रीमती तपाईँले मागेर त पाउनुहुन्न, कानुनले तपाईँलाई दिँदैन,
होइन, बच्चा त मैले पाउँछु नि त, उसले त्यस्तो बच्चा त दुई
कानुनले दिँदैन नि, 72 महिनासम्म आमाको अधिकार लाग्छ।
हो त्यो त लाग्छ, तर उसले त उसको त विश्वास छैन नि त। यो दुईवटा बच्चा पहिला पनि छोडेर हिँडिसकेको मान्छे हो, अनि मेरो बच्चालाई भोलि
तपाईँ आफै अशक्त हुनुहुन्छ अनि बच्चा ल्याएर कसरी स्याहार्नुहुन्छ तपाईँले?
म घर जान्छु, अब गाउँमा
घर जानुहुन्छ?
ए
बोलाउनु भएको अनि दिदीहरूले वहीँ जान्छु म आफ्नो। उसले चाहिँ जतिखेर पनि झगडा गऱ्यो भने त्यही तेरो अस्मिताले लिएर आइज, तेरो यस्तो गर भन्ने जहिले पनि त्यो थियो। अनि मैले भने अब गइसकेको मान्छेको कुरा नगरौँ होइन, हामीले बनाएर खाने हो, घरबार गरेर खाने हो होइन, दुःख सुख हामीले गरेर खाने हो। कहिले पनि के भन्ने कि तैँले मेरो लागि के गरिदिएछस्, के ल्याइदिएछस् होइन। जति मैले सहयोग, अब सहयोग आएको पैसा पनि मैले जति सक्छु त्यति गरेकै छु पनि, अहिलेसम्म गरेको पनि छु, सक्ने जति मैले गरेकै छु। तर टर्चर आउने जहिले पनि अब त्यही त हो नि, मैले केही भन्यो भने सिधै माइतीपट्टिबाट फोन आउँछ अनि उनीहरूले थर्काउँछ क्या, त्यसरी थर्काउँछ।
ए के भन्नुहुन्छ थर्काउँदा?
हजुर,
के भन्नुहुन्छ तपाईँलाई?
उसँग त मैले केही बोल्न नि पाइनँ। म हिजो
अनि माइती पक्षले तपाईँलाई थर्काउँदा धम्काउँदा के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले त्यही हो लगेर जान्छु, यस्तो गर्छु उस्तो गर्छु, जहिले पनि त्यो थर्काउने त धम्की त जहिले पनि आउँछ।